वैशाख र जेठमै 7वटा आइपिओ आउने, पैसा रेडी गर्नुहोस् भन्ने मेरो भिडियो त हेर्नुभएको थियो होला। त्यसै सिलसिलामा मलाई लाग्छ आज चौथो आइपिओको विषयमा म कुरा गर्दैछु। यो आइपिओ खुल्दैछ जेठ 18 गते र तपाईँले यो कहिले भिडियो हेर्दै हुनुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले प्लान गर्न सक्नुहुन्छ। पैसा त धेरै चाहिँदैन, 1005 रुपियाँ मात्रै हो, तर तपाईँले कमाउन चाहिँ लगभग 10,000सम्म कमाउन सक्ने अहिलेको ट्रेन्ड हेर्दा सम्भावना छ। अथवा यो भिडियो पनि नितान्त रेफरेन्स र एजुकेसनल पर्पजको लागि मात्रै तयार गरिएको हो, किनभने आइपिओ पनि 100% सुरक्षित छ भनेर चाहिँ भन्न सकिँदैन भन्न चाहेँ र तपाईँलाई धेरै धेरै नमस्कार तथा स्वागत गर्न चाहेँ। यो एकदमै छोटो भिडियो हो। यो निक्लिन आँटेको आइपिओ के हो, कस्तो हो, लगानी गर्दा कस्तो छ, होल्ड गर्ने खालको हो कि आउने बित्तिकै पऱ्यो भने फ्याट्टै बेचिहाल्ने हो, त्यो सम्पूर्ण कुरा समेटेर केही स्लाइडमा तपाईँलाई छोटो भिडियो ल्याएको छु। तपाईँले अरू प्रोस्पेक्टस आदि खासै पढ्नुपर्ने देखिँदैन, चाहिने कुरा जति सबै छ, तर तपाईँलाई अझै डिटेल पढ्न मन लाग्यो भने चाहिँ प्रोस्पेक्टस पनि तपाईँले पढ्न सक्नुहुन्छ भन्न चाहेँ। कम्पनीको नाम हो सानीगाड हाइड्रो लिमिटेड। यसको एड्रेस चाहिँ बुङ्गल बझाङमा आयोजना र ललितपुरमा यसको कार्यालय भन्ने कुरा बुझ्यो। माथिल्लो कलङ्गा गाड जलविद्युत आयोजना 38.46 मेगावाटको यसले बनाउँदै रहेछ। तपाईँले याद गर्नु हो भने लास्ट टाइम खुलेको को चाहिँ कालङ्गा गाड जलविद्युत आयोजना थियो, माथिल्लो थिएन भने चाहिँ त्योभन्दा माथि यसले बनायो भनेर त होला नि, माथिल्लो बनाएको रहेछ। एउटै खोलामा कतिवटा बन्छन् भन्ने बन्छन् नि त, त्यो कुरा चाहिँ मैले यहाँ भन्न खोजेको। र त्यो कालङ्गा हाइड्रो पावर भन्ने भर्खरै आइपिओ बन्द भयो, त्यो आइपिओले चाहिँ कालङ्गाड बनाएको थियो भने यसले माथिल्लो जोडेर बनाएछ। सो सेयर चाहिँ जम्मा 2 करोड 85 लाख किता भनेपछि 2 अर्ब 85 करोड क्यापिटल भन्ने बुझियो। पिरियड अफ आइपिओ भनेको चाहिँ यो पहिले 14 गतेदेखि खुल्ने भनेको थियो, तर छुट्टीले गर्दा सारेको भनेर फेरि इमिडिएटली नोटिस आएछ। ज्येष्ठ 18 गते खुलेर 21 गते बन्द हुन्छ, 4 दिन भनौँ न। क्रेडिट रेटिङ चाहिँ यसको इक्रा एनपी आइआर बीबी माइनस भनेको छ। कम्पनीले भनेअनुसार चाहिँ यो मिडियम रिस्क हो, तर मिडियम रिस्कमा चाहिँ यही मात्रै ठ्याक्कै पर्दैन है, यसको छेउछाउको अरू रेटिङहरू पनि पर्छन्। त्यही भएर हामीले धेरै जसो देख्ने चाहिँ मिडियम रिस्क नै आएको हुन्छ। र मिडियम रिस्क भनेको चाहिँ के भने समयमै दायित्व भुक्तानी गर्नको लागि चाहिँ मध्यस्तरको जोखिम रहेको भन्ने स्ट्यान्डर्ड ल्याङ्ग्वेज उनीहरूको हुन्छ। सो अब पब्लिकलाई चाहिँ कति बाँड्ने भयो त प्रमोटरलाई राखेर भन्दा 85,50,000 किता बाँड्ने भयो। त्यसमध्ये स्टाफले 1,71,000 किता पाइसके, फरेन कोटामा 5,70,000 बाँडफाँड भइसक्यो, लोकलले पनि 28,50,000 बाँडफाँडमा पाइसके। त्यसपछि हामी जेनरल पब्लिकलाई 46,74,000 किता अब आउन लागेको हो। र तपाईँलाई बिचैमा मैले देखाएँ म्युचुअल फन्डले पनि 2,85,000 आफ्नो भाग सुरक्षित गरिसके। अब हामीले यहाँ चाहिँ आयोजनाको सामान्य डिटेल यहाँ छ, तपाईँले हेर्नुभयो भने नाम यहाँ छ, अघि हामीले भनिसक्यौँ। धेरै कुरा हामीलाई बुझ्नु छैन। निर्माण प्रगति कति छ भन्दा 100% भनेको अलरेडी निर्माण भएर विद्युत उत्पादन भइराखेको छ भन्ने कुरा हामीले बुझ्यौँ। अरू डिटेल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई चाहिन्छ भने। अब लागत यहाँ हामीले हेर्ने चाहिँ लागत र प्रति युनिट लागत कति हो भन्ने हेर्ने हो। यहाँ मैले कतै पनि प्रति युनिट लागत नभेटेको हुनाले मैले क्यालकुलेटर लिइसकेँ। अब टोटल लागत लागेको यहाँ छ 8 अर्ब 68 करोड 70 लाख। अब यसलाई चाहिँ डिभाइडेड बाई हामीले अघि हेरेको थियौँ 38.46 मेगावाट, यसले भाग गर्दाखेरि चाहिँ 22 करोड 58 लाख 71 हजार आयो। भनेपछि 22 करोड 58 लाख भन्ने बित्तिकै अलिकति सस्तो पर्यो, किनभने अहिले 25 करोडभन्दा मुनि कमै आयोजनाहरू निक्लिन थाले, खर्च बढेको छ भन्ने कुराहरू छ। त्यसले गर्दा यसको चाहिँ अलिकति कस्ट सस्तो नै रहेछ भन्नेसम्म हामीले भनौँ। हुन चाहिँ त्यही पनि महँगो हो। र हामीले सबभन्दा धेरै हेर्ने र खोज्ने कुरा भनेको चाहिँ यो पेजमा छ। अब चुक्ता पुँजी त हामीले बुझिहाल्यौँ होइन। अब यो आइपिओ निकालिसकेपछि 2 अर्ब 85 करोड हुन्छ। जगेडा हेर्नुभयो भने पोजिटिभ छ है, अब धेरैको नेगेटिभ जगेडा हुन्छ, यहाँ 31 करोड थियो। र एउटा दुईवटा लाइन भनिदिन्छु, क्वेसन धेरैले गर्नुहुन्छ। यो जगेडा तथा कोषहरू भनेको चाहिँ अहिलेसम्मको जोडिँदै आएको हो भन्ने बुझ्नुपर्छ। र यहाँ तल चाहिँ नाफा नोक्सानी भनेको छ, यो भने चाहिँ त्यो वर्षको भने है। जो 79-80मा 12 करोड लस भयो, तर पहिलेदेखि सञ्चितमा एडजस्ट गर्दा 31 करोड स्टिल पोजिटिभ रिजर्भ रह्यो भने हो। फेरि 80-81मा पनि 28 करोडको लस छ, तर यहाँ चाहिँ 3 करोड 16 लाख रुपियाँ चाहिँ पोजिटिभ ब्यालेन्स देखियो, किनभने यो पहिलेकोसित मिलाउँदा। र यहाँ आएपछि 5 करोड प्रफिट भयो, त्यसले गर्दा यहाँ हेर्नु 9 करोड 12 लाख 46 हजार चाहिँ अन्तिम 81-82को रिजल्टमा देखियो। र अपरिष्कृत पौष मसान्तको यो आर्थिक वर्षको हेर्ने हो भने त 17 करोड नाफा भइसक्यो क्या आधा वर्षमै। त्यसले गर्दा यहाँ सञ्चित बढेर 26 करोड भयो, त्यसपछि 40 करोड हुन्छ, 61 करोड हुन्छ, 87 करोड हुन्छ भनेर प्रक्षेपण गरिएको छ। यो हेर्दाखेरि हुन्छ नै जस्तो देखिन्छ, किनभने अब यो आइपिओ निष्कासन गरेको पैसाले पक्कै ऋण तिर्ने होला। अहिले हामी हेर्नुलाई ऋण तिर्ने रहेछ भने के हुन्छ त, ब्याङ्कको ब्याज घट्छ, त्यो हुने बित्तिकै उसको पैसा चाहिँ बाँड्ने गरी धेरै हुन्छ। र अब हामी सञ्चालकको डिटेल हो यो। सञ्चालक श्री उमेश श्रेष्ठ भनेको छ। उमेश श्रेष्ठ भनेको त पहिले मन्त्री पनि हुनुभयो, उहाँ चाहिँ शिक्षापट्टिको मान्छे हो, सायद यहाँ कतै लेखेको पनि होला। संस्थापक अध्यक्ष लिटल एन्जल्स स्कुल, पूर्व अध्यक्ष प्राइम कमर्सियल ब्याङ्क, अध्यक्ष आइडियल मोडल स्कुल, संविधान सभा सदस्य, प्रतिनिधि सदस्य, सञ्चालक ल अध्यक्ष, ए उहाँ नै मान्छे हो उमेश श्रेष्ठ, एकदम ल ठिक छ, तपाईँले बुझिहाल्नुभयो। र अरू हाइड्रोमा पनि हेर्नु न, उहाँको यहाँ कतिवटा छ, विस्तारमा पढ्नु होला। नवीन बोहरा चाहिँ यसैमा यहाँ त भइहाल्नुभयो, हाइड्रोमा चाहिँ यति नै रहेछ, धेरै रहेछ अध्यक्षको चाहिँ। यता चाहिँ उहाँको हाइड्रोमा कुनै त्यस्तो देखिएन। यता सुदीप घिमिरे वरुण इन्भेस्टमेन्टको तर्फबाट भनेको छ, उहाँको पनि हाइड्रोमा चाहिँ मैले देखिनँ, तर अरूमा हुनुहुन्छ भने राजेश कुमार श्रेष्ठ चाहिँ पहिले हाइड्रोहरूमा पनि भएको मैले यहाँ देखिसकेँ होइन। यहाँ कालाङ्गा हाइड्रो पनि सञ्चालक हुनुहुँदो रहेछ, बुङ्गल हाइड्रोमा सञ्चालक हुनुहुँदो रहेछ। तर उहाँहरू चाहिँ कम्पनी भनौँ न इन्भेस्टमेन्ट कम्पनीको तर्फबाट प्रतिनिधि आउनुभएको, आफ्नो इन्भेस्टमेन्टको तर्फबाट होइन जस्तो बुझिन्छ, अथवा आफ्नो पनि लगाउनु भएको चाहिँ हुनसक्छ। तर यहाँ सञ्चालक चाहिँ कम्पनी, किनभने यहाँ ठुल्ठुलो लगानीकर्ता भनेको यसमा चाहिँ इन्भेस्टमेन्ट कम्पनी नै छन् क्या, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। र यहाँ मैले चाहिँ आधारभूत सेयर धनीको विवरण ल्याएको छु। अब सञ्चालकले कम्पनी चलाउने हो भन्छौँ हामी, तर कस्तो हुन्छ भने ठुल्ठुलो लगानी गरेका जुन सेयर धनीहरू हुन्छन् उनीहरू सञ्चालकमा नबसे पनि आफ्नो ठुलो सम्पत्ति लागेको हुनाले चाहिँ त्यसलाई चाहिँ राम्रो रिटर्न आओस् भनेर लागिरहन्छन्। अनुभवीहरू पनि हुन्छन्, तपाईँले यहाँ हेर्नु भने कोही कोही अनुभवीहरू पनि होला। अब धेरै त कम्पनी इन्भेस्टमेन्ट कम्पनीहरू छन्, त्यसले गर्दा मैले तपाईँलाई त विस्तारमा पढ्नु होला भनेर ल्याइदिएको। त्यसपछि कर्मचारी चाहिँ अब यहाँ हेर्नुभयो भने अब नायब महाप्रबन्धक भनिएको छ, उहाँ चाहिँ अलि एकाउन्टतिर हुनुहुँदो रहेछ, किनभने यहाँ अडिट फर्ममा काम गरेको मैले देखेँ। तर अब टेक्निकल मान्छे चाहिँ प्रोजेक्ट म्यानेजर यहाँ टेक्निकल हुनुहुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ, विभिन्न हाइड्रोहरूमा काम गर्नुभएको। अनि सहायक प्रोजेक्ट म्यानेजर पनि हाइड्रोमा काम गर्नुभएको रहेछ। सो त्यो भएपछि त्यहाँ पर्फेक्टै जस्तो देखियो। अब अर्को कुरा हामीले हेर्नुपर्ने चाहिँ यत्रो पैसा लगेर कहाँ लान्छ, यो सिधा ऋण तिर्ने भनेको छ, दुईवटा ऋण, एउटा आइपिओको ऋण। आइपिओ ऋण भनेको चाहिँ के भने आयोजना अथवा हाइड्रोहरूले के गर्छन् भने हामी आइपिओ त लिन्छौँ लिन्छौँ, त्यसले गर्दाखेरि त्यो बिचमा यहाँ अहिले हामीलाई काम गर्नलाई पैसा चाहियो, तपाईँहरू ब्याङ्कबाट चाहिँ तपाईँहरू हामीलाई यो लोन दिनु, यहाँ हामी काम अगाडि बढाउँछौँ नि, आइपिओ आएपछि तपाईँको खुत्रुकै तिर्दिन्छौँ भनेर लिएको हुन्छ। एउटा यो आवधिक ऋण भने चाहिँ लङ टर्मलाई लिएको हुन्छ, आइपिओबाट आएको पैसा अन्त खर्च गर्नु नपर्ने, अलरेडी उत्पादन सुरु भइसकेको हुँदाखेरि चाहिँ त्यो पनि लोन घटाएको, त्यसले गर्दा यो चाहिँ हामीलाई राम्रो कुरा हो, खर्च घट्यो। अब कति किता भर्ने भन्दा 10 किता, किनभने अघि 10ले भाग जाने सङ्ख्या थियो हामीलाई खुल्ने, प्रति किता 100मै भर्ने, हामी खुसी भइहाल्छौँ। नेटवर्थ चाहिँ 104 रुपियाँ 57 पैसा छ है। अघिको टेबलमा मैले तपाईँलाई डिटेल देखाउँदाखेरि छुटेको हो, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि पहिलो कारोबार चाहिँ एनपिआर 300मा गर्न पाइन्छ नयाँ नियमअनुसार सम्म, र कतिमा बेच्नु भन्छ 600भन्दा बढी भनेको छ, अब 1000 रुपियाँसम्म जान सक्छ। यसो हेर्दा कम्पनी राम्रो छ होइन, नेटवर्थ पनि 104भन्दा माथि नै छ, त्यत्रो सञ्चित मुनाफा छ, त्यसले गर्दा 10,000 अहिलेको माहौलमा 1000सम्म जाला, तर 600भन्दा माथि गएपछि अलिकति आँखा लगाउनुपर्छ है बेच्नलाई भन्ने कुरा हो। लो क्याप छँदैछ, 2 अर्ब भनेको लो क्यापै हो, लगभग 3 अर्बको छेउछाउ। र हाइड्रोमा ट्रेडर इन्भेस्टर सबै लाग्छन्, त्यो भएर एडभान्टेज छ। कहिले भर्ने भन्दाखेरि खुल्ने बित्तिकै भने तपाईँले कतिखेर भिडियो हेर्दै हुनुहुन्छ, 18 गते जेठ 18 गते बिहान 9 बजे खुल्छ, त्यो थाहा पाउने बित्तिकै भर्नु होला, किनभने तपाईँले छुट्ने डर भयो एउटा अन्य अन्य काममा लागेर, अर्को चाहिँ कुनै इरर भएछ भने करेक्सन गर्ने मौका पनि पाउनुहुन्छ भन्ने सम्भावना चाहिँ रहन्छ नि त। होल्डिङ नगर्ने भनेको चाहिँ फेरि पर्ने बित्तिकै लिस्टिङ हुने चाहिँ बेच्ने भनेको होइन कि सुरुमा बढुन्जेल बढुन्जेल हेर्ने आइपिओ लिस्टिङ भएपछि जब घट्न थाल्छ ट्याक्कै बेच्ने, पछि बढोस् नबढोस् फर्केर नहेर्ने, 10 किताको लागि हेर्ने कुरा आउँदैन। र कतिजनाले 30-35वटा कम्पनीको आइपिओ परेको सेयर सब साँचेर राखेको छु भन्नुहुन्छ, त्यो चाहिँ गलत हो। मैले थुप्रै भिडियो बनाइसकेँ। होल्ड गर्नुभन्दा बेचेर राम्रो कम्पनी एउटा दुइटामा लगानी गर्नु पोसाउँछ। यो धेरैवटा कम्पनीको 10 किता 15 किता होल्ड गरेर केही फाइदा छैन। युज अफ फन्ड अघि हामीले हेऱ्यौँ, लोन पेमेन्टको लागि हो, हामी खुसी छौँ। रिस्क चाहिँ आइपिओमा चाहिँ केही पनि रिस्क छैन, 99% आइपिओहरू रिस्क फ्री भएका देखेको छु अहिलेसम्म। कहीँबाट कुनै अन्य कारण आयो भने मात्रै आजका मितिमा यो आइपिओमा केही पनि रिस्क देखिँदैन भन्न चाहेँ। ल तपाईँलाई धेरै धेरै धन्यवाद। धेरैजना तपाईँहरूमध्ये अब जति पर्ने हो त्यति नै पर्ने हो, तर तपाईँ हामी चिनजानका सबैलाई परोस् भन्न चाहेँ। पर्दै पर्दैन पर्दै पर्दैन किन भर्नु भनेर भन्नुहुन्छ, तर अब तपाईँले भर्दै भर्नु भएन भने कहिल्यै पर्दैन, भर्दा त कमसेकम पर्ने चान्स हुन्छ। र अझै पनि कतिजनाले लेखिरहनु भएको छ, ए धाँधली हुन्छ कहाँ, नत्र भने मेरो 4 जनाको परिवार सधैँ नपर्ने हुन्छ भन्नुहुन्छ। यो मैले स्क्रिनमा अट्याच गरिदिएको भिडियोलाई हेर्नु होला, त्यहाँ चाहिँ आइपिओ कसरी बाँडफाँड हुन्छ, धाँधली हुने सम्भावना कतिको छ र के गर्दा चाहिँ आइपिओ पार्ने सम्भावना बढी हुन्छ भन्ने कुरा सम्पूर्ण कुराहरू त्यहाँ मैले राखिदिएको छु। पहिले पनि हेर्नुभएको छ भने हेर्नु होला। तपाईँलाई अर्को भिडियोमा भेट्ने बाचासहित बिदा मागेँ। बाई।